म रुद्र गुरुङ, दिल्ली गोरामुमो ब्रान्च प्रेसिडेन्ट। र विशेष गरी आज हामी मिडियामा किन आएका छौँ भन्दाखेरि अहिले जुन चाहिँ हाम्रो दार्जिलिङ पहाडको वर्तमान परिस्थिति जुन चाहिँ स्थिति छ है, त्यसलाई निहालेर अनि साथै जुन चाहिँ बोनस विषय लिएर अहिले जुन प्रकारको सोसियल मिडियातिर हामीले देख्न पाइरहेका छौँ, जुन चाहिँ रहल 8% बोनस चाहिँ 22 तारिक पाउनुपर्ने र आज जुन चाहिँ है हामीले सोसियल मिडियामा गोजामुमो 2 का हाम्रो दुई भनौँ है, ट्रेड युनियन कार्यकारी अध्यक्ष जेबी तामाङ दाजु पहिला हाम्रै गोरामुमो को श्रमिक सङ्गठनको उहाँ एउटा के भन्छ अध्यक्ष हुनुहुन्थ्यो र उहाँले त्यागेर चाहिँ गोरामुमो त्यागेर अहिले जिटिए 2 मा जानुभएको छ है, गोजामुमो 2 मा। र उहाँले चाहिँ एउटा जुन प्रकारको गोरामुमोमाथि एलिगेसनहरू लगाएर उहाँले विरोधहरू जनाउनु भयो, दोष आरोपण थोप्नुभयो र त्यसलाई खण्डन गर्दै त्यसको चाहिँ हामी स्पष्टीकरण दिनुको लागि चाहिँ आज मिडियाको अगाडि आएको छौँ। र विशेष गरी है उहाँलाई सबैभन्दा पहिला त गोजामुमो 2 का जति पनि वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ, तपाईँहरूले जुन प्रकारको पहिला एउटा बयान दिनुभएको थियो, हाम्रो श्रमिक जो चिया बगानमा खटिखाने हाम्रो दाजु भाइ दिदी बहिनी जति पनि हुनुहुन्थ्यो उहाँलाई चाहिँ एउटा आश्वासन दिनुभएको थियो डिसेम्बर 22 तारिकसम्म चाहिँ रहल 8% बोनस चाहिँ हरेक चिया बगानमा चाहिँ दिने भनेको छ। तर आज एक हप्ताभन्दा ज्यादा भइसक्यो त्यो 22 डिसेम्बर कटेर गएको, तैपनि आजसम्म कतिवटा कमानमा, धेरैजसो कमानहरूमा है बोनसहरू वितरण भएको छैन। र त्यो चाँडोभन्दा चाँडो तपाईँहरूले त्यो बोनस वितरण गर्नु सक्नुपर्छ। जसरी तपाईँहरूले आश्वासन दिनुभएको थियो, जसरी तपाईँहरूले एउटा विश्वास दिनुभएको थियो कि हामी 22 डिसेम्बरमा चाहिँ तपाईँहरूको रहल बोनस दिन्छौँ भनेर। र हाम्रो जेबी सरले हाम्रो गोरामुमो जो हिमालयन एउटा प्लान्टेसन वर्कर्स युनियनमाथि उहाँले एउटा राजनीति गर्दैछ भन्ने जुन प्रकारको आरोप लगाउनु भयो, यसलाई म खण्डन गर्दै के भन्न चाहन्छु भन्दाखेरि आज जुन चाहिँ हिमालय प्लान्टेसन वर्कर्स युनियनले जति राम्रो काम है गरिरहेको छ, सायद अब तपाईँहरूले देख्नु हुँदैन होला। अब दिल्लीमा केन्द्रमा आएर बार बार केन्द्रीय श्रम मन्त्रीसँग भेटेर हिजो अस्ति मात्रै हाम्रो चिया बगानमा खटिखाने श्रमिकहरूको जुन चाहिँ हक र अधिकार है, उहाँहरूको मागहरू छ, त्यो मागहरू लिएर राख्नुभयो, त्यो पनि एकदमै सफल भएको छ। किन भन्दाखेरि यो 2 महिना बादतिर है, बादमा त्यो मागहरू पनि सायद कतिवटा मागहरू चिया बगानमा लागू हुनेछ। हाम्रो श्रमिकहरूको जुन चाहिँ न्याय पाउनुपर्ने न्याय छ है, उहाँहरूले अवश्य न्याय पाउनुहुनेछ। र हिजो अस्ति मात्रै आएर हाम्रो हिमालयन जोइन्ट वर्कर्स युनियनका हाम्रो नेताहरू आएर हाम्रो राजु बिष्टज्यू जो एमपी हुनुहुन्छ, सबैलाई थाहै भएको कुरो, उहाँको नेतृत्वमा श्रम मिनिस्टरसँग भेटेर उहाँहरूले यो जति पनि हाम्रो श्रमिकहरूको मागहरू छ त्योहरू सबै राखिसकेको छ। केन्द्रले यो कुरोमा धेरै नै ध्यानपूर्वक यो कुरोलाई होइन पहल गरेर यो कुरो पास गरिसकेको छ। र हामी के भन्न चाहन्छु, म के भन्न चाहन्छु भने हामी दिल्ली गोरामुमो शाखाद्वारा जुन प्रकारले आज जिटिए 2ले आज गोरामुमोलाई एउटा बोनस र एउटा श्रमिकहरू विषय लिएर राजनीति गर्दैछ भन्ने जुन प्रकारको आरोपहरू लगाउनु भयो, यसलाई म खारिज गर्छु। किन भन्दाखेरि आज तपाईँहरूले है 8% प्रतिशत बोनसको लागि पनि तपाईँहरूले एउटा राजनीति गर्नुहुँदैछ। जब हाम्रो हिमालयन जोइन्ट वर्कर्स युनियनले गोजामुमो 2 को नेताहरूको घरमा चाहिँ हामी घेराउ गर्छौँ भन्दाखेरि तपाईँहरू भयभीत भएर चाहिँ तपाईँहरूले आज जुन प्रकारको सोसियल मिडियामा हाम्रो गोरामुमो नेताहरूमाथि विभिन्न प्रकारको टिप्पणीहरू गर्नुहुँदैछ, यो कुरोलाई हामी है पुरा खण्डन गर्दैछौँ। र आज जुन प्रकारले फेरि तपाईँहरूले एउटा रोडमा निस्केर एउटा एनआरसी र सिएएको विरुद्धमा तपाईँहरूले जुन प्रकारको नाटक गर्नुहुँदैछ, यो कुरोलाई पनि हामी खण्डन गर्छौँ। किन भन्दाखेरि हामी विदेशी होइनौँ, हामी जमिनसँग नै भारतमा आएको हौँ। कुनै देशबाट हामी शरणार्थी भएर आएको होइन, रिफ्युजी भएर आएको होइन। हामी जमिनसँग आएको। आज हामी किन डराउनु एनआरसी र सिएदेखि? आज जुन प्रकारले हाम्रो अस्ति पनि भनिसकेको छ होम मिनिस्टरले, गोर्खाहरू, भारतमा बसोबास गर्ने गोर्खाहरू यो एनआरसी सिएदेखि जो डराउनु पर्दैन, यसले तपाईँहरूलाई छुँदैन भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ उहाँको भाषणमा है। र आज जुन प्रकारले जेबी तामाङ दाजुले है एक दुईवटा बयान दिनुभएको छ, त्यो बयानमा चाहिँ के देख्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, जुन चाहिँ श्रमिकहरूको विषय लिएर उहाँले चिन्ता व्यक्त गर्नुभयो, एनआरसी विषय लिएर, सिए विषय लिएर उहाँले जुन चिन्ता व्यक्त गर्नुभयो, तपाईँलाई उति नै चिन्ता लाग्छ भने, तपाईँहरूलाई चिन्ता लाग्छ भने त्यो एनआरसी र सिएको विरोधमा ननिस्केर तपाईँहरू होइन सिधा सिक्स सेड्युलको समर्थनमा उत्रिनुहोस् न। सिक्स सेड्युलले हेर्नुहोस् त, सिक्स सेड्युलले हाम्रो भूभागलाई सुरक्षा प्रदान गर्दैछ भने किन आज विरोध गर्नुहुन्छ? अन्य राज्यले राज्य पाएर पनि आज स्पेसल प्रोटेक्सनको माग गर्दैछ भने यो सिक्स सेड्युल पनि हाम्रो लागि त एकदमै सुरक्षा कवच हो नि त। यो कुरोलाई हामीले बुझ्नुपर्छ। म पहाडको जनतालाई म यो भिडियोद्वारा अपिल गर्न चाहन्छु, यो सिक्स सेड्युललाई हामीले अरूले भनेको सुनेको भरमा होइन, उल्टाबाट पढाएको भरमा होइन, हामी आफूले नै, आज त यो जमाना हो, 21औँ शताब्दी हो, हामीले गुगलमा पनि सर्च गरेर हेर्न सकिन्छ। हामीले सिक्स सेड्युलको भित्र प्रावधानहरू के के छ त, त्यो भित्रको कन्स्टिट्युसनभित्र के छ त, हामीले त्यो निहालेर हामीले बुझ्नु सकिन्छ। अहिले यो जुन चाहिँ यो 21औँ शताब्दीमा त घर घरमा पढेका हाम्रो दाजुभाइ, युवा भाइ बहिनीहरू छन्, उनीहरूलाई अरूभन्दा पनि उहाँहरूले है पहल गरोस् यो विषय लिएर। र सिक्स सेड्युलभित्र एउटा अब एउटा चिया बगानमा खटिखाने श्रमिकहरूको जुन चाहिँ हक अधिकारको होइन, मालिकाना हकको विषयहरू छ, यो कुरोहरू छ। अन्त त्यही माथि यसमा चाहिँ के छ भन्दाखेरि अब एउटा जुन चाहिँ हाम्रो अस्ति पनि होम मिनिस्टरले भनेको छ है, जतिवटा पनि सिक्स सेड्युल लागू भएको एरिया छ त्यहाँ चाहिँ एनआरसी र सिएले छुँदैन भन्ने। हाम्रो मान्छेले जान्दै जान्दा पनि आज सिक्स सेड्युललाई अनदेखी गरिरहेको छ है। यसलाई अनदेखी गर्नु हुँदैन हामीले, किन भन्दाखेरि के कुरो राम्रो हो, के नराम्रो हो, यो कुरोलाई हामीले आफूले बुझ्ने कोसिस गर्नुपर्छ। र म अन्तमा के भन्नु चाहन्छु भन्दाखेरि है, सबै सबै हाम्रो पहाडको जनता, पहाड डुवर्स लगायत है, कालिम्पोङ, दार्जिलिङ, सबै हाम्रो गोर्खा जनताहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू यो एनआरसी सिएको कुरोमा है, यो कतिवटा झाँसामा नआएर, कतिले भड्काएर एउटा हिंसाहरू गराउनु खोज्छ, यो कुरोमा नआएर हामीले के गर्दा चाहिँ ठिक हुन्छ त? जुन प्रकारको एउटा सिक्स सेड्युलको पहलहरू भइरहेछ, एउटा होम मिनिस्टरले नै राख्नु भएको छ भने यो कुरोलाई हामीले समर्थन गरेर आफ्नो एउटा जुन चाहिँ भूभाग छ, हामी त्यो भूभागलाई सुरक्षित राख्नु तपाईँ हामी सबैको एउटा दायित्व हो। जुन चाहिँ हाम्रो संस्कृति कल्चरहरू छ, यसलाई हामीले जोगाएर राख्नुपर्छ। र जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ, चिया बगानमा खटिखाने, सिन्कोना बगानमा खटिखाने, उहाँहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँहरू भयभीत नहुनुहोस्। तपाईँहरूको जुन चाहिँ हक र अधिकार छ है, जुन चाहिँ तपाईँहरूको माग छ, यो केन्द्रमा चाँडोभन्दा चाँडो केन्द्र सरकारले पारित गरिसकेको छ, पास भइसकेको छ। यो अब एक दुई महिनाको बादमा चाहिँ यो हरेक कमानमा, हरेक क्षेत्रमा जहाँ पनि टी गार्डनहरू छ, सिन्कोना बगानहरू छ, त्यहाँनिर लागू हुँदैछ। र यति भन्दै है, सबैलाई जय गोर्खा, जय सुभाष, जय जेएनएलएफ।